मेरो बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु। एकचोटि सुन्दर बजारको ताली सुनाउँ त, खै कति हुनुहुन्छ ताली मात्रै सुन्दर बजारको। आहा, यो हो माहौल। म आज धेरै गीत गाउनुभन्दा पनि म नतमस्तक छु, किनकि मेरो बुवा आमाहरू, दाजुभाइहरू सबै सबैलाई यहाँ देखेको छु। म अल्मलिएको छु। अन्त म कहीँ डराएको थिइनँ, आज म यो मञ्चमा डराएको छु, किनभने मलाई 2054 सालको याद आएको छ। मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानले आयोजना गरेको सुन्दर बजारमा लोकगीत प्रतियोगितामा म प्रथम हुँदा, दोहोरी गीत प्रतियोगितामा प्रथम हुँदा मेरो आदरणीय गुरु देवी प्रसाद गुरुङ, त्यस्तै गरी WO2 Dhanbahadur Gurung, भेना इन्द्रजित गुरुङ, उहाँलाई डोराएर मलाई त्यहाँसम्म लानुभएको थियो, त्यहाँबाट मलाई यहाँसम्म ल्याउनु भयो। उहाँहरूप्रति हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। एकचोटि ताली होस् सुन्दर बजार। अब चाहिँ म भूमिका आफ्नो ठाउँमा छ। मेरो धेरै वर्षपछि मैले मेरो आफ्नै दाइलाई, कान्छा दाइलाई यहाँ भेट्न पाएँ। दाइप्रति पनि हार्दिक सम्मान छ। त्यस्तै गरी मेरो सबै पूर्ण फुपूहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, घेसरादेखि लिएर चौमिलासम्म, पुरानकोटसम्म, कुन्छासम्म, गहतेको डाँडासम्म, सबै सबैमा जति पनि आउनु भएको छ, यहाँहरूलाई फेरि सम्मान गर्दै मैले भर्खरै सुरुमा मैले सुनेँ मेरो भाइ किरण गुरुङ। किरण, मैले सोचेको थिइनँ यसरी गीत गाएको गायक भइसकेको छ भन्ने कुरा। मेरो काखमा हुर्केको भाइ, अब मलाई चिन्ता छैन। लमजुङेले अर्को गायक पनि जन्माएकोमा किरणप्रति हार्दिक हार्दिक प्रगतिको कामना गर्छु। किरण गुरुङ खै त हो ताली। किरणले मसँग एउटा गुरुङ गीत मागिसकेको छ मेरो भाइले। गुरुङ गीत दिन्छु यहाँ युके बस्दा बस्दै। एउटा गीत बनाएको छु मैले। क्या जाया दो निच्यु, क्या जाया दो, क्या जना सलौरे युसु, क्या जाया दो। यो गीत मैले गाउँछु भने चाहिँ सायद यो किरणलाई हुन्छ होला। किरणको लागि म अग्रिम शुभकामना, बधाई छ किरण। र अब मैले यहाँ ठाडो भाका पनि भन्नुभएको छ, दिदी, तिजा दिदी यहाँ हुनुहुन्छ। तिजा दिदीसँग मलाई धेरै आशीर्वाद थाकेको छु। खोमाया फुपू, माइली आमा सबै सबै यहाँहरूलाई मैले सानो हुँदा सुनाएको थिएँ। सबभन्दा पहिला मैले एउटा गीत सुनाउँछु। एकैछिन शान्त भइदिनु होला प्लिज, म बिन्ती गर्छु। हामीलाई यहाँसम्म ल्याउने आदरणीय लोकनाथ अधिकारी दाई, त्यस्तै गौरवजी, सुनगाभा इन्टरटेनमेन्ट प्रालिद्वारा हामी आएका छौँ, त्यो संस्थाप्रति र लोकनाथ अधिकारी दाईप्रति हार्दिक सम्मान व्यक्त गर्दै अहिले भने म एउटा गीत सुनाउँछु। हामी सबै जहाँ गए पनि एउटै नाम मुखमा आउने गर्छ, त्यो नाम हो आमा। आमाको लागि सम्मान खै त हो सुन्दर बजार। त्यसैको खातिर म सुनाउने छु अहिले भने आमाहरूलाई सम्मान गर्दै, त्यस पछाडि मौलाकाली गैँडाकोटैमा दिल्ली बजायो लगायतका गीतहरू सबै छन्। अहिले भने आमा गीत यहाँहरूको लागि भाइ प्रसाद लामिछानेको सिर्जना, म आफ्नै स्वर रहेको यो गीत, त्यस पछाडि म नाच्ने गीतमा लाग्छु। अहिले भने आमाहरूको लागि यो गीत। शब्द सुनेर मनन गर्नुहोला।
धन्यवाद। यो आमाको लागि थियो। अब भने म अर्को गीततिर लाग्छु। मैले मेरो इन्द्रजित भेना यहाँ यत्रो राम्रो संयोजन गरिदिनु भयो, यहाँलाई फेरि पनि आभार प्रकट गर्दै अहिले भने म सानो सानो हुँदादेखि लिएर अलिक जवानी जवानी हुने बेलासम्म चैती दसैँ तुर्लुङकोट मेला जाने गर्थेँ। त्यहाँ मलाई पनि माया लाउने मन लाग्थ्यो होला कुनै बेला, तर नानी हो क्या नि यो वा जे होस्, मेरो बहिनीहरू पनि यहीँ छन्, भाइहरू पनि यहीँ छन्, खुसी लागेको छ। भाइ बहिनीको लागि यसो भन्दाखेरि मलाई अलिक अप्ठ्यारो अप्ठ्यारो फिल भएको छ, तर हो माया लाइन्छ, माया छुट्छ पनि, माया जुट्छ पनि। त्यही दुरा डाँडे साइलीलाई सम्झँदै एक टुक्का सुनाउन चाहन्छु। दुरा डाँडे। उहाँ नै हुनुहुन्छ मेरो कान्छा दाई, यहाँ आएर भेट्न पाएँ दाई।
धन्यवाद, धन्यवाद। म यहाँ लिस्ट आएको छ दिदीको, तिजा दिदीको, विशेष गरी त्यो टेबलबाट आएको छ। कोदो रोप्दा लागेको पिरती त आइहाल्छ नै। अहिले मैले सम्झिन चाहेँ मेरो आदरणीय फुपू गुनीमाया गुरुङ र भेना पनि आउनु भएको छ। मैले यहाँ नाम सुनेको थिएँ, मेरो बुवाले भन्नुहुन्थ्यो। धेरै धेरै मेरो बुवाको गाउँतेरी पनि यहीँ हुनुहुँदैछ। दिदी पनि यहीँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान छ मेरो। अब एकछिनपछि म यहाँसँग पनि भेट्नेछु, देवानन्द दाइ।
यति लगाइदिनु पऱ्यो, यति लाएर।
मामाले फुल लाउन आएको छ, यताबाट सही।
तिमीलाई देख्न मन लागेर युकेसम्म आइपुगे भागेर, कोदो रोप्न लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। देख्न मन लागेर युकेसम्म आइपुगे भागेर, यो मायाले रित मात्रै जनायो, जिन्दगीलाई रोइरानी बनायो। मौरी डुल्ने बेलामा कोदो रोप्न लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। रित मात्रै जनायो, जिन्दगीलाई रोइरा। जानेलाई जान देऊ माया, जति खायो ती मिठो किरिन्चेको पनि। जानेलाई जान देऊ माया, आज हाँसो भोलि आँसु, यही हो जिन्दगानी। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। अरे बाटैमा रोकेर काम छैन। किरणको गीत चाहिँ सुने, अब नाच हेर्न बाँकी छ। नाच। जानेलाई जान देऊ माया, सुन्दर बदन सेरोफेरो अझै माथि हुन्छ। जानेलाई जान देऊ माया, भेट्दाखेरि हाँसो खुसी छुट्दा मनै रुन्छ। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन।
अब एकछिन। गुल राम्रो नलको पानी मिठो कलको, पछ्यौरी सल्को मुस्यो लागि तिम्रै झल्को। गङ्गाको पानी रे ओ कसलाई दिन्छु नानी, फुलै फुलको जोबाना। धन्यवाद, प्रतीक्षा गर्नुहोला। एकचोटि फेरि यहाँहरूको आशीर्वाद थाप्दै होटल पर्छु अनि बाँकी कार्यक्रम हामी आइहाल्नेछौँ। धन्यवाद। माइक्रोफोन मेरो दाइ।
मैले अघि नै नाता लगाइसकेँ, मैले भेना भनेर दिदी भन्सारको हुनुहुन्छ भन्ने थाहा भयो, त्यस कारणले पनि मैले भेना भने दिदी भेनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को इन्द्र दाईलाई पनि भेना नै भन्दा नि हुने हो, उहाँलाई चाहिँ दाई भनिरहेको छु। हुन त उहाँको भाइहरू छैन होला, मेरो नि बिहा भइसक्यो भनेर नि कामै छैन के भेना भन्नु।
छैन, छैन।
भएको यतातिर छैन, छैन, मिल्दैन नि त्यो त फेरि।
हो?
खाली ठाउँ छैन नि त, खाली ठाउँ भयो भने त आउनु नि, यो खाली ठाउँै छैन होइन भनेर मात्रै त फाइदै भएन सोचिरहेको छ। धेरै धेरै धन्यवाद। यो धन्यवाद, यति धेरै धन्यवाद कि यहाँ सम्पूर्णलाई धन्यवाद। जति पनि आउनुभयो यति बेलासम्म हाम्रो प्रोग्राम हेरेर बस्नुहुने बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। र अहिले यो जुन अचानक यो ठाउँ दिलाइदिनु हुने उहाँ पनि लमजुङकै हिरो हुनुहुन्छ, तर नेपाल जानुभएको छैन, त्यसमा चाहिँ चिन्ताको कुरा हो। नेपाल नजानुभएको एकदम लामो समय भएछ, उहाँले सब लगभग नेपाल बिर्सिसक्नुभयो होला। दाइ त्यसरी बिर्सिन चाहिँ हुन्न, तुलाराम दाइ जानु चाहिँ पर्छ। लामो समय भयो, लमजुङे हो चाहिँ भन्नुहुन्छ, त्यो लमजुङ मात्रै चिन्नु भएन, त्यो नेपालमा पर्छ कि कहाँ पर्छ लमजुङ? अब त्यसरी चाहिँ बिर्सिनुहुन्न। यति खुसी छौँ यो ठाउँमा, दिनदिनै आउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो हिजो र आज चाहिँ भयो, भोलि पनि बोलाउनु है। खुसी लाग्यो, यति धेरै धन्यवाद सम्पूर्णलाई धेरै धन्यवाद। त्यो धेरै धन्यवाद दिँदा दिँदै राजुलाई धन्यवाद नदिने कुरै भएन, किनभने राजु लमजुङेको छोरो भयो। राजुको कारणले पनि म यो ठाउँसम्म आउन पाएँ। राजुलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै धन्यवाद। धन्यवाद भन्दै तपाईँहरूबाट म चाहिँ बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद आदरणीय दिदी शिला आलेलाई। अब म सानो भाइको एउटा अनुरोध आएको हुनाले मित्र एकनारायण भण्डारीको सिर्जना न्याउली बरु डाली हुने दाइ एक टुक्का मात्रै थर्ड ट्र्याकमा गाइदिन्छु, यहाँलाई सम्झना बिर्सना जाने बेलामा। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो, ओ तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, ओ दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। धन्यवाद। सानो भाइको यो अभिनय जाँदा जाँदै फेरि पनि धन्यवाद दिनै पर्छ। यो।